Everyone, welcome to my YouTube channel, our YouTube channel. तपाईहरुको पनि त हो नि त, मेरो मात्र हैन। इन जियोङ आयुषा। सो आज चाहिँ बिहान त हैन गाइजहरू, 2 बजे भ्लग स्टार्ट गर्दैछु। अनि सो म तपाईहरुलाई अब तपाईहरु त जसो होइन भ्लग बनाउन हामी हेर्छु भन्नुहुन्छ नि त। सो आज चाहिँ यहाँ मेरो सासू मम्मी चाहिँ मासु खारेर यो यसमा स्टोर गर्नुहुँदैछ त्यो भाँडामा। यो सानो यो के को झार हो, माटोको के खोइ के को झार हो त्यो चाहिँ थाहा भएन हो त्यो। अनि एक महिनापछि घर आएको है म त। आमै 3 महिना बस्छु भनेर म कसिएर गएको मान्छे एक महिनामै फर्किँदा त मलाई पनि विश्वास भएको थिएन म नेपाल गएको थिएँ भनेर। रोस फङ्चली।
这油放这里头，油放这里头。
यहाँ चाहिँ बोसो स्टोर गर्नुहुने अरे, मासु चाहिँ यता राख्नुहुन्छ। अनि यो चाहिँ आयो 第一会儿我看，你说那个，吃一年，反正这个，但是我不想吃一年，6个月没有了。
6月这些啊，吃不了。
真的？यो चाहिँ एक वर्षसम्म खाने रे स्टोर गरेर खारेको हो नि त। अनि केमा राख्नुहुन्छ? सो म चाहिँ अब के भन्छ, अघिसम्म त म यति ऊ भएर बसिरहेको थिएँ, अहिले चाहिँ यस्तो अनुहारमा मोइस्चराइजर सोस्चराइजर लगाइदिएर होइन, टाइट परेर अलिअलि ब्लस लगाइदिएर यसो बाहिर निस्किन आँटेको। मम्मी यहाँ आउने बित्तिकै सबभन्दा ड्राई मेरो स्टिल यो लिप ग्लस लगाइरहेको छु। त्योभन्दा अगाडि लिप बाम पनि लगाएको थिएँ। ओठ चाहिँ कस्तो ड्राई फिल भइरहेको, अनि घाँटी चाहिँ के पानी खाइ नै राखेको छु र पनि घाँटी चाहिँ कस्तो ऊ भइरहेको छ कि सुकिरहेको छ के भएर। अनि आज चाहिँ बजार थियो नि त, अनि मम्मी बाबाले यत्रो धेरै यो किनेर ल्याउनु भएछ नस्पति। बाबाले अर्को निकालिदिनु हुँदैछ, यो पनि त्यही नै हो। आयो पोइ हाङ सब छ।
对的。
यो चाहिँ दुई खालको रहेछ, एउटा यस्तो छ एउटा यस्तो छ। यहाँ पनि पानी नै पानी रहेछ यार। होला यो चाहिँ पत्रिकामा। अनि हाम्रो फुलहरू पनि फुलेछ यो वाला। अब यो वाला चाहिँ चैततिर फुल्छ। लास्ट टाइम म चैतमा आउँदाखेरि फुलेको थियो नि त। अनि फुलहरू अनि घरको अब गति चाहिँ यस्तै छ गाइस। अब बिस्तारै मिलाउनु चाहँदै म घर छोडेर गएको त यो एरिया त मैले कस्तो राम्रो पारेर गएको थिएँ, अहिले चाहिँ यस्तो छ। फेरि कोही कोही चाहिँ बुहारी मान्छे गएको घर भन्नुहुँदैछ। गाइस म 2 दिन ट्रान्जिटमा, के भन्छ एक दिन पुरै एक रात ट्रान्जिटमा प्लस बच्चासँग म जस्ट हिजो बेलुका 4 साढे 4तिर घरमा आइपुगेको। अनि गलेको थिएँ रेस्ट यताउता होइन, मेबी बुझ्नुहुन्छ होला तर कोही चाहिँ बुझ्न खोज्नुहुन्न, उहाँहरूलाई चाहिँ एक्सप्लेन गर्ने मन लागिहाल्छ। अनि नेपालदेखि लिएको सामानहरू, रुमको हालत यस्तो छ। अनि जस्ट भनौँ न भर्खर फ्रेस भइरहेको म चाहिँ। अनि यहाँ चाहिँ यत्रो धेरै यो किन्नु भएको छ कि यसलाई चाहिँ के फल भन्छ मलाई चाहिँ थाहा भएन। अनि मेरो छोरा चाहिँ यहाँ बाबाले पानी खाने बटुकामा के नुहाइदिइराख्नु भएको छ। अनि यो चाहिँ धरानबाट लिएको होइन, धराने साथीको अचार। म त केही भन्नै सकिनँ के, मैले के भन्छ सोचेकै थिइनँ यति धेरै मिठो पाउँछ भनेर। सो if म यो चाहिँ मैले आफै किनेको है, फेरि केही पनि हो होइन, पैसा हालेर किनेको। यस्तो मिठो छ नि यो बफ अचारको त। तर अचारहरू चाहिँ कस्तो हुने रहेछ भने झट्ट मैले चाहिँ यो फर्स्ट ट्राई गरेको, फर्स्ट टाइम हो क्या मैले यो बफ या चिकन अचार ट्राई गरेको। अनि सुरुमा खाँदा चाहिँ कस्तो स्वादै नआउने के, तर एकचोटि यो स्वाद भिजिसकेपछि नि जति खायो उति खानु मन लाग्ने, केही स्टपै गर्न नसक्ने। अनि फ्रीमा यसो प्रमोट गरिदिएको, तर पनि हुन्छ नि मलाई चाहिँ राम्रो लागेर हजुरहरूलाई पनि देखाइदिउँ भनेको। धराने साथीको अचार सो एकदम मिठो छ, यदि मन पर्यो भने ट्राई गर्न सक्नुहुन्छ। किनकि मलाई ओहो तेल चाहिँ सबै चुहियो। अनि मैले यस्तो मिठो खाएको खानेकुरा हाम्रो साथीहरूले पनि ट्राई गर्नुहोस् भन्ने एउटा ऊ हो, अब हजुरहरूको इच्छा। अनि मलाई चाहिँ एकदम धेरै मिठो लाग्यो। अनि चिकन अचार पनि अझ चिकनभन्दा यो बफ सुकुटीको अचार यस्तो बबाल छ नि, जसले सुकुटी खानुहुन्छ होइन, चिकन पनि राम्रो छ। अनि मलाई चाहिँ एकदम धेरै मन पर्यो। हिजो भर्खर खोलेको हेरौँ कति धेरै खाइसकेँ मैले। अनि बिर्को चाहिँ मजाले लागेको थिएन कि। अनि आया मामा तोको छिला नेगा
咋了？
साला त्यो होला यी मैले चाहिँ माछाको उ घोप्टाइदिएको यस्तो सक्ने।
啊，没事没事，没关系没关系。
ओ दोङ्ला थियो खाला पछि ए यो झार्दिएको अनि नडराउ केही पनि हुँदैन, छोड्दै छोड्दै गर्नु हुँदैछ। मैले तेल पुस्ने भएर त्यो डिब्बा सारिदिएको, नानी घोप्टाउँछु भनेर पुग्यो कि यो नो।
找一个，
अनि म चाहिँ खासमा बाहिर निस्किनु आँट्या हो। अनि
不是，这擦就行。
होला म होला।
你走吧。
अनि अब म चाहिँ सो अचार चाहिँ राम्रो छ, ट्राई गर्न सक्नुहुन्छ। अनि म चाहिँ अब फर्स्ट टाइम लिएकोले गर्दाखेरि अलिकति एक्सपेन्सिभ हो कि जस्तो लाग्यो, तर खाँदाखेरि चाहिँ प्राइस चाहिँ ठिकै नै लाग्यो है सुरुमा किन्नुभन्दा अगाडि। अनि म तपाईँहरूलाई अब यहाँको नजारा देखाइदिन्छु। यस्तो छ यहाँको नजारा। अनि राम्रो राम्रो टोपी चाहिँ लगाउनै पर्छ के, फेरि यहाँ यस्तो चिसो छ नि। खासमा यो हिउँ त यस्तो घाम लागिरहेको बेलामा हिउँ टल्केको चाहिँ डाइरेक्ट नहेर्नु, स्नो ब्लाइन्ड हुन्छ समथिङ के हुन्छ भन्थ्यो। मैले चाहिँ चस्मा चाहिँ लगाएको छुइनँ, अब अरू बेला लगाउँला। अनि यस्तो छ यहाँको नजारा, वाह। तर कसम भनेको साथी यस्तो चिसो छ नि यो ठाउँ। मैले लु हिउँ पर्छ भन्ने त थाहा थियो होइन, मजाले पर्छ भन्ने पनि थाहा थियो, तर यति धेरै चिसो हुन्छ भनेर चाहिँ लु थाहा पनि थिएन, सोचेको पनि थिइनँ। अनि चिसो त चिसो, नर्मल चिसो हो टाइप, अब माइनस यता त्यता भन्थ्यो होइन। अनि त्यो हुन्छ नि सहनै नसक्ने चिसो हुन्छ भन्ने चाहिँ थाहा थिएन कि। अनि चिसो ज्यानले सहन सक्ला भन्ने लागेको थियो, तर गड प्रमिस भनेको यस्तो चिसो छ नि यहाँनिर, यति धेरै चिसो छ नि, यति धेरै लुगा लगाउँदा पनि। आमामा हिजो त म त कि त्यो ट्रेनबाट निस्केँ, अनि मलाई त रुनु मन लागेको के, गड प्रमिस मलाई रुनु मन लागेको। मैले कस्तो एक उसमा त मलाई कस्तो चाहिँ ठाउँमा बिहे गरेको छु, यस्तो चिसो मर्छु होला जस्तो के, त्यस्तो चिसो भएको थियो। त्यो ऊबाट ट्रेनबाट निस्किने बित्तिकै त, त्यो प्लेनबाट निस्किँदा चाहिँ खासै वास्ता भएन, अनि ट्रेनबाट निस्किँदा त मलाई यस्तो ऊ लाग्यो नि। उता पाहाडमा पनि हेर्नु सेतै, अझै यो त हिउँ कति पनि होइन कि, अझै पर्न बाँकी नै छ यहाँनिर, यो त केही पनि होइन। अनि सबैजनाले भ्लग आएन भ्लग आएन भन्नुहुँदैछ होइन। नेपालमा चाहिँ म यस्तो चिलमा बसेको थिएँ नि, केही नबनाइकन म मेरै पारामा थिएँ, अनि भ्लग सक्ने थिएन। अब कन्टेन्ट पनि खै के बनाउनु जस्तो लाग्यो कि, अनि हजुरहरूलाई नि खासै हेर्नु मन लाग्दैन होला नेपालको भिडियो जस्तो लागेर बनाएन है मैले। अनि हिजो त मलाई त नि नानी पनि त्यो चिसो हावा के अनुहारमा लुगा त तातै लगाएको हो दुवैजना आमा छोराले नि, तर पनि त्यो चिसो हावा नानीले ग्लोभ्सहरू लगाएको थिएन, अनि मैले पनि ग्लोभ्स लगाएको थिएन। अनि त्यो चिसो हावा देख्दा त त्यो पर्दा त आत्तिएको के नानी पनि, ओ बिचमा चाहिँ के कुकुर हिँडेको हो कि के हो, टक टक पाइला छ के। अनि म त हजुरहरूलाई यहाँको खोला देखाइदिन्छु ल। यहाँ हेर्नु न यस्तो हिउँको भक्कारो भइरहेछ। अनि म त यस्तो त्यो नानी पनि आत्तिएको देखेर, अब बाबु पनि यस्तो चिसो त फर्स्ट टाइम हो नि त, ऊ त्योभन्दा अगाडि त अब नेपालमै हुर्केको नेपालमै जन्मेको बच्चा हो। मैले जुत्ता चाहिँ अर्को लगाउनु पर्ने रहेछ। अनि हे राम राम, 3 महिना बरु बसेको भए पनि हुने रहेछ, एटलिस्ट जाडो सकेर आएको भए पनि हुने रहेछ जस्तो पनि लाग्यो। फेरि डकुमेन्ट बनाउनु गएको, अनि त्यो पनि भएन के, अब आफ्नै जित गरेर बस्नु पनि मिलेन। अनि ए एउटा गुड न्युज है, अब चाहिँ नानी प्रपरली चाइनिज भइसक्यो। उसको त्यो house holding card main register गर्नुपर्ने त्यो पनि गरिसक्यो। अनि अहिले नै चाहिँ हामीले सिटिजनसिप चाहिँ अलिक पछि, अहिले नै हतार नगर्ने, लिन त अब लिनै पर्छ, लिँदा नि हुन्छ, तर केही दिन पछि मात्र लिने भनेर चाहिँ होल्डमा बसिरहेको छौँ। अनि म चाहिँ यहाँ खोलाको नजारा देख्न आएको के, उता त पानी जमेको थिएन, यहाँ चाहिँ कस्तो छ। अनि होस् अहिले हतार नगरौँ भनेर चाहिँ नबनाऊ, बनाउनु चाहिँ बनाउने। अनि त्यही हो गुड न्युज, फाइनली मेरो छोरा चाइनिज भइसक्यो। पानी हेर्नु नि, र म प्रपर रूपमा चाइनिजको आमा भइसकेँ। यस्तो छ हिउँ, ए तल पानी हेर्नु न नाचिरहेको छ, यस्तो चिसो छ। मैले चिसो हुन्छ भन्ने चाहिँ सोचेको गाइजहरू, मलाई थाहा पनि थियो होइन, तर यस्तोवाला चिसो हुन्छ भन्ने चाहिँ लु मैले कहिले त्यो जिन्दगीमा नि सोचेको थिइनँ। रामा रामा, म त्यस्तो तातो ठाउँको मान्छे यस्तो चिसो ठाउँमा भगवान्ले लेखिदिएको रहेछन् के। अनि कहाँबाट होस् त, नेपालमा नि जति जाडो भए पनि मलाई चाहिँ फेरि मान्छेलाई के के हुन्छ साथीहरू थाहा छैन, तर हुन्छ नि मलाई चाहिँ त्यो यस्तो जिउमा भन्दा पनि कुममा जाडो हुने कि। अनि लुगा चाहिँ म नलगाउने, जाडो भए पनि खासै लुगा नलगाउने, पातलै लुगा लगाउने, बाक्लो लुगाले चाहिँ म उकुस मुकुस हुन्थ्यो क्या। अनि यस्तो चिसोमा लेखिदिएको रहेछन् भगवान्ले। अब भगवान्ले लेखेको भन्ने कि आफ्नो भाग्य आफैले लेखेको भन्ने। ओहो यस्तो हिँडेको के। मेरो पाइलाहरू हेर्नु न जुत्ताको, यो चाहिँ खासमा मेरो होइन, जिउको हो, घरभित्र लगाउने चप्पल हो, तर पनि मैले बाहिरै लगाएर आइदिएँ। साउन्ड हेर्नु न यो हिँडेको। अनि यति धेरै स्नो चाहिँ मेरो फर्स्ट टाइम है, यति धेरै चाहिँ मैले स्नो चाहिँ लास्ट चोइटमा पनि परेको थियो। अनि देख्न त देखेको तराईमा जन्मेर हिमालको टुप्पोमै बिहे गरेर बस है भनेर लेखिदिएको रहेछन्। चिसो पनि थोरै छैन। अब यहाँको मान्छेलाई त नर्मल हो कि के हो नि, मलाई चाहिँ साह्रै चिसो लाग्यो हो। के भन्छ एयरपोर्टमा देख्छु फेरि मलाई चाहिँ यहाँ चाहिँ गर्मी महिनामा पनि चिसै हुन्छ के। कति क्युट बिरालो हो कि के हो, खोइ के हो पनि छिरो। अनि के भन्छ एयरपोर्टमा यत्रो यत्रो छोटो छोटो जामा लगाएर केटीहरू कुदिरहेको हुन्छन्। मलाई चाहिँ गर्मी महिनामा पनि जाडो भएर के भन्नु र, हातै कक्रक्क पऱ्यो। हिजो त त्यो ट्रेनबाट निस्किने बित्तिकै एयरपोर्टबाट निस्केर नि हतार हतार उयो कारमा छिरिहाल्यो। अनि थाहा भएन ट्रेनबाट निस्किँदा चाहिँ तलसम्म आउँदा त नानी नि रुखको रुई आत्तिएर है त्यो चिसोले मलाई नि खुनै जम्ला जस्तो हातहरू नै कस्तो निलो भएको के, एकैछिनको एकैछिन 5 मिनटमै। हेर्नु न रोड कस्तो घिनलाग्दो भएको, फोहोर न फोहोर यो हिउँले गरेर। आम्मामा एकछिन त छ्या बरु अलिक देर बसेको भए हुने रहेछ जस्तै भएको के। ओहो टन्न पैसा छैन, नत्र भने त म त हिँडिहाल्थेँ फेरि। हेर्नु न यस्तो छ। ल बाहिरको नजारा पनि देखाइदिएँ हजुरहरूलाई। मस्त रुगामर्की लाग्नु होइन नि, यस्तो बाहिर निस्किनु। अहिले नै रुगामर्की त हल्का लागेको छ, हिउँ पनि मस्त पर्नु। बाहिर निस्केर घर फर्किँदा त पुरै सिँगान नि जमिरहेको थियो होला कि।
俺们要崴油了，没事没事。
म वाङला हेर्नु न मैले के बनाइदिएँ।
穿那个，穿那个，穿那个，那个没有啊，这个也行，这个也可以。
那个好了，那个有，我很会给干净。
算了，没关系。俺们要崴油了。
यहाँ चाहिँ बाबाले उ गर्नुहुँदैछ तेल उता बाबा र मम्मीले त्यो चाहिँ बोसो पछि खाने अरे के खानुहुन्छ। यता चाहिँ बोसो, हामी चाहिँ उता घरमा खानुहुन्न थियो, यता चाहिँ खानुहुन्छ। अनि यहाँ मैले बिगार गरेको म चाहिँ सफा गरिहाल्छु। ओ मेरो यो पनि कसरी चलाएको छैन होला के। यो बाबा नि यिनीहरू के गर्नु, बाबालाई मैले क्यामेरा बनाइदिएको छु है।
走吧。
अहिलेको भिडियो चाहिँ बाबाले गर्नुहुँदै थियो। समाधान सिटी होला
倒了，没事。
नानीले यहाँ के बिगार गर्नु? अँ होइन रहेछ। छानो तिमी पनि कुदेको कुदै गर्छौ। मम्मी भन नि त। यता देखाउनु। कपाल कोरेको है, उसैले कोरेको यो। यहाँ चाहिँ यस्तो छ। अब 15 दिन त लाग्छ मलाई फेरि यताको सामान उता उता गर्न। बोसो चाहिँ सबै त्यहाँ अब स्टोर गरेर राखेर अनि जाडो खाने। यो मासु एक वर्ष खाइन्छ भन्नुहुन्छ मम्मी, लाग्छ तपाईँहरूलाई? दसैँ आए जस्तै हुन्छ यहाँ नि जाडो आउँदाखेरि के सबै खानेकुरा स्टोर गरेर राख्नुपर्छ नि त। ल गाइजहरू अब यही हो होइन, भ्लग चाहिँ अब डेली यस्तै नै आउँछ। मैले देखाउने भनेकै हजुरहरूलाई यही मौसम हो। अन्त खासमा केही पनि खासै त्यस्तो त छैन, र पनि माया गरिदिएर सबैले हेरिदिनुहुन्छ, खुसी लाग्छ। यो चाहिँ सुकाइरहेको माछा, खोइ कुन माछा हो क्या अरे। अनि अस्तिको त्यो पाइनको दाना पनि त्यहाँ छ, खोइ खानु नै भएन छ। अनि यो चाहिँ मकै, खोइ यो के गर्नुहुन्छ, खानुहुन्छ कि के हो पनि यो। यहाँ छुट्टा र यो चाहिँ कुखुरा र चारो होला। ए म तपाईँहरूलाई हाम्रो घर पछाडिको देखाइदिन्छु ल। ए फेरि जान्न होस्, त्यो सबै फोहोर हुन्छ कि। जुत्ता मैले हिङमा टेकेर यस्तो घिन लाग्दो बनाएर लिएको छु। अब यसलाई चाहिँ माथि माथिबाट धोइदिनु पर्यो। ल गाइजहरू भिडियो एकछिन अफ गरिदिउँ अहिले, हुँदैन त।